राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहलगानीमा हामीले यो दिगो पर्यटन परियोजना सञ्चालनमा ल्याएका छौँ। यो चाहिँ खास कोभिडको बेलामा, कोभिड पछाडि पर्यटनमा रहनुभएका, अलिकति यो अग्रपङ्क्तिमा रहनुभएका जति पनि पर्यटनकर्मी साथीहरू हुनुहुन्छ, अझ स्पेसल्ली चाहिँ फ्रन्टलाइनमा काम गर्ने उहाँहरूको चाहिँ रोजीरोटी गइसके पछाडि उहाँहरूलाई कसरी हामीले चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ पर्यटन बोर्ड र युएनडिपीले एउटा सानो परियोजना दुई तिनवटा उद्देश्य राखेर सुरु गरेको थियो। त्यसमा चाहिँ अल्पकालीन रोजगारको अवधारणा ल्याएको थियो। त्यसपछि पर्यटनकै पूर्वाधारहरू मर्मत सम्भार गर्दै पर्यटनमै लाग्ने साथीहरूलाई चाहिँ यो अल्पकालीन रोजगारमा जोड्दै जाने भन्ने हिसाबले हामीले केही समय काम गरेर त्यसको लर्निङको रूपमा चाहिँ अहिले हामीले यो पहिला चाहिँ यो जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना भनेर सुरु गरेका थियौँ। त्यो कार्यक्रम गर्ने सन्दर्भमा चाहिँ हामीले पर्यटनका पूर्वाधारहरू मर्मत सम्भार गर्दै त्यस पछाडि आएर यो पर्यटन क्षेत्रमै रहेको चाहिँ यो जुन विशेष गरेर दक्ष जनशक्तिको ग्याप छ, माग र पूर्तिको जुन बिचको दूरी छ, त्यसलाई कसरी घटाउने भन्ने हिसाबले चाहिँ विभिन्न चरणमा चाहिँ हामीले विभिन्न खालका तालिमहरू, पर्यटनसँग जोडिएका तालिमहरू गर्दै आएका थियौँ, क्षमता अभिवृद्धि र उद्यमशीलताका कार्यक्रमहरू गर्दै आएका थियौँ। अनि त्यो लर्निङबाट चाहिँ अहिले हामीले फेरि यो 2025 अप्रेलदेखि 2028 मार्चसम्ममा दिगो पर्यटन परियोजना भनेर हामीले सुरु गरेका छौँ। र यो परियोजनाले चाहिँ खास गरी तिनवटा उद्देश्यमा हामीले यो ट्रेल बेस्ड टुरिज्ममा अलिकति जोडिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ सुदूरपश्चिममा अफिस साइपाल, त्यस पछाडि आएर गण्डकीमा हाम्रो मनास्लु र पूर्वमा कञ्चनजङ्घा सर्किटलाई चाहिँ त्यसको सेवा सुविधा स्तर उन्नति गर्ने भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यो ट्रेलमा रहेको चाहिँ अहिलेको वर्तमान अवस्थालाई एसेस गर्दै कहाँनिर चाहिँ हामीले टोयलेट बनाउनु पर्ने, कहाँनिर रेस्ट सेन्टर बनाउनु पर्ने, कहाँनिर साइनेज राख्नुपर्ने हो, कहाँनिर स्नो मार्करहरू राख्नुपर्ने हो, होइन, त्यो कम्युनिटीमा जोडिएकोलाई चाहिँ कुन कुन कम्युनिटीमा कसरी हामीले क्यापासिटी इन्हान्स गर्दै जाने भन्ने हिसाबले अलिकति बढी जोड चाहिँ तिनवटा ट्रेलमा पदमार्गमा, त्यस पछाडि आएर कम्तीमा 5000 जना जतिलाई चाहिँ हामीले यो क्षमता अभिवृद्धिसँग जोड्दै लैजाने र यो पोलिसीगत तहमा चाहिँ हामीले एकदमै आवश्यक पर्ने चाहिँ भनौँ न अब मन्त्रालय छ हामीसँग, होइन, अब केन्द्रीय मन्त्रालयदेखि लिएर प्रादेशिक मन्त्रालय हुँदै स्थानीय सरकारसँग हामी जोडिँदाखेरि चाहिँ कसरी टुरिज्मलाई अझै सहजीकरण गर्दै दायरा फराकिलो बनाउँदै जान सकिन्छ भन्ने हिसाबले केही पोलिसीगत रूपमा हामी काम गर्ने भन्ने हिसाबले काम गर्ने फलस्वरूप आज हामी यो अहिलेको सन्दर्भमा जुटिरहेका छौँ। यसमा विशेष गरेर हामीले होमस्टे महासङ्घसँग अलिकति अगाडि, मलाई लाग्छ यो 2 वर्ष अगाडिदेखि नै जस्तो लाग्छ, विभिन्न चरणमा कुराकानी हुँदै यसलाई कसरी लाने भनेर आउँदा हामी यो अवस्थामा आइपुगेका छौँ। अब अहिले चाहिँ अब यो बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ, होइन, सुरुदेखि सबै अहिलेको मस्यौदामा चाहिँ 2067को मस्यौदाभित्र रहेर अझ कसरी राम्रो बनाउँदै जाने र हाम्रो होमस्टेको जुन इनिसियल मर्म थियो त्यो मर्म अनुसार चाहिँ अहिले हामी अलिकति डेभिएट हुँदै गएको हो कि भन्ने हिसाबको बुझाइ चाहिँ तपाईँ हामी सबैलाई छ। त्यो हिसाबले हामीले जुन घरवास कार्यक्रम भनेर होमस्टे सञ्चालन गरिरहँदाखेरि हामीले स्थानीय स्तरमै उत्पादन भएका चिजहरू अनि स्थानीय रोजगारीलाई नै प्रवर्धन गर्ने हिसाबले र हाम्रो त्यो मर्मलाई चाहिँ मर्न नदिने गरी जानुपर्छ भन्ने हिसाबले यहाँहरूको जुन नेपालभरिबाट जति उपस्थित हुनुभएको छ आज, यसमा चाहिँ विशेष गरेर मेरो अनुरोध चाहिँ के छ भने यहाँहरूलाई अब यो चाहिँ हजुरहरूले यसलाई चाहिँ परिमार्जन गर्दै गइसके पछाडि यहाँहरूको फिडब्याकले हामीले यसलाई एक चरणमा अझै सुधार्छौँ। त्यस पछाडि फेरि काठमाडौँमा सम्बन्धित सरकारवाला विशेष गरेर पर्यटन मन्त्रालय, होइन, पर्यटन बोर्ड, पर्यटन विभाग र हाम्रो यो प्रादेशिक पर्यटन कार्यालयहरू र योसँग सम्बन्धित हुने होमस्टेसँग सम्बन्धित रहने अन्य क्षेत्रको पनि हामीले यसमा चाहिँ छलफल गरेर फेरि हामीले फिडब्याक लिएर अर्को चरणमा अझै यसलाई सुधार्छौँ र चाहिँ यो मन्त्रालय मार्फत चाहिँ हामीले प्रादेशिक मन्त्रालय हुँदै 753वटै पालिकामा एउटा चाहिँ यो कम्प्रिहेन्सिभ रूपमा चाहिँ एकीकृत रूपमा चाहिँ यसको अवधारणा अथवा चाहिँ कार्यविधि चाहिँ यसरी हो है भन्ने हिसाबले लान सक्यौँ भने भोलिको दिनमा हामी सबैलाई काम गर्न पनि सजिलो हुन्छ। त्यो होमस्टेको हामीले मर्म पनि मर्न दिँदैनौँ भन्ने हिसाबको बुझाइ हो, त्यो अनुसार जाने भन्ने नै हो। त्यो हिसाबले अब यहाँहरू एकदमै विज्ञ हुनुहुन्छ, होमस्टेमा धेरै लामो समयदेखि काम गर्दै आउनु भएको छ अनि यहाँहरूले चाहिँ हरेक बुँदा बुँदामा चाहिँ यहाँहरूले सुझाव दिनुभयो भने यसलाई कसरी हामीले चाहिँ राम्रो भनौँ न एकदमै क्लियर क्या, कुनै पनि अब यो कार्यविधिले चाहिँ अस्पष्टता नहुने गरी त्यो खालको चाहिँ मार्गदर्शन निर्देशन दिने खालको चाहिँ आयो भने हामीलाई सजिलो हुन्छ भन्ने नै हो। र अर्को मैले यति भनिरहँदाखेरि चाहिँ एक दुईवटा कुराहरूमा हजुरहरूले अलिकति फिडब्याक दिने सन्दर्भमा चाहिँ हामीले दिगो भनेर शब्द राखिरहँदाखेरि होइन, अब हामीले होमस्टेलाई पनि कसरी दिगो रूपमा सञ्चालन गर्न सकिन्छ, हाम्रो वातावरणीय पक्षलाई चाहिँ कसरी केलाउनु पर्ने हो, होइन, अहिले हाम्रो भिजिटरहरू हेऱ्यौँ भने चाहिँ एकदमै यो वातावरणसँग वातावरण मैत्री हुने खालको होमस्टेहरूमा अलिकति बढी आउन खोजेको अथवा चाहिँ त्यस्तो खालको पर्यटन गतिविधिमा आफू इङ्गेज हुन चाहेको भन्ने हिसाबले चाहिँ यो संसारभरि पनि त्यो खालको अलिकति चेतनाको स्तर विकास हुँदै भिजिटरले नै त्यस्तो खोजिरहेको अवस्थामा हामीले त अझ हाम्रो सप्लाई साइडबाट हामीले हेर्दाखेरि चाहिँ होइन, हाम्रो त्यो हामीसँग ठोकेर आउने देशी विदेशी चाहिँ पर्यटक पाहुनाहरूलाई चाहिँ वातावरण मैत्री पर्यटन गाउँको अवधारणाको रूपमा ल्याएका छौँ। त्यसलाई चाहिँ अब अहिले हामीले यो कम्युनिटी होमस्टे मोडेललाई चाहिँ 5 घर 10 घर भन्ने बिहान पनि कुरा निस्केको थियो होइन। त्यो हिसाबले जाँदाखेरि एउटा गाउँलाई नै वातावरण मैत्री पर्यटन गाउँको रूपमा कसरी लान सकिन्छ, त्यसलाई चाहिँ भोलि ब्रान्डिङ गरेर त्यो खालको चाहिँ गाउँ छनौट गरेर त्यसलाई चाहिँ त्यहाँ गाउँमा भएका जति पनि स्थानीय हुनुहुन्छ अथवा चाहिँ त्यहाँ घरहरूलाई होमस्टेको कन्सेप्टमा चाहिँ जोड्दै होइन, वातावरण मैत्री गाउँकै रूपमा चाहिँ प्रोडक्ट बनाएर त्यो प्रोडक्टलाई चाहिँ हामीले लन्चिङसम्म गर्न सक्यौँ भने ओहो नेपालमा त यस्तो वातावरण मैत्री गाउँकै रूपमा पनि अगाडि आइसकेको अवस्था छ भन्ने हिसाबले चाहिँ आफैमा एउटा नयाँ प्रडक्ट हुन्छ कि भन्ने हिसाबले हामीले त्यसरी पनि सोचिरहेको अवस्था छ र त्यसमा केही काम सुरु गर्न खोजिरहेका छौँ। यो सन्दर्भमा पनि यहाँहरूको केही त्यस्तो सल्लाह सुझाव हामीलाई छ भने होमस्टे महासङ्घ मार्फत अथवा चाहिँ सिधै हामीलाई पनि यहाँहरूले त्यो खालको सल्लाह दिनुभयो भने हामी आगामी दिनमा त्यो कार्यक्रमलाई पनि अझ थप प्रभावकारी ढङ्गले अगाडि लैजान चाहिँ सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। र हामीले आफैले पनि यो परियोजनाको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भ चाहिँ कस्तो भइराखेको छ भने यो धेरै होमस्टेको तालिमहरू हामीले पनि दियौँ होइन, पहिलाको यो एसटिआरआरपी परियोजना हुँदा र अहिले पनि हामीले काम त्यो होमस्टेसँग जोडिएको चाहिँ क्षमता अभिवृद्धिमा काम गरिरहेछौँ। तर यो तालिम दिने सन्दर्भमा चाहिँ विगतमा हामीले कस्तो हामीलाई चाहिँ अनुभव भएको छ भने अब ट्रेनर स्पेसिफिक होइन, एकजना अब ट्रेनर भनेर हामीले विज्ञलाई पठाउँछौँ, अब कसैले कुनै कम्पोनेन्टलाई अलिकति हेभी गरेर तालिम दिने, कसैले चाहिँ अलिकति नाचगानपट्टि अलिकति बढी जोड दिने होइन, अब कसैले चाहिँ अलिकति खानापट्टि जोड दिने, कसैले फेरि अब भनौँ न अब कुलिनरी आर्ट्सको अलिकति विज्ञ हुनुहुन्छ भने अब अरू विदेशी प्रोडक्टहरू होइन त्यो कुलिनरी आर्ट्सको मेन्युहरूलाई अलिकति बढी जोड दिने, त्यो खालको पाइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ हामीले होमस्टे महासङ्घसँग आबद्ध भएका होमस्टेका साथीहरूलाई अलिक बढी जोड दिएर विभिन्न ठाउँमा चाहिँ तालिम दिन पठाएका छौँ। त्यसको फलस्वरूप मलाई लाग्छ हाम्रो सुरज सर चाहिँ हामीसँग जोडिएर 7-8 ठाउँमा गइसक्नु भएको छ। त्यसै गरी हामीले सिरुबारीको उर्मिला म्याडमलाई पनि धेरै ठाउँमा पठाएका छौँ। कम्तीमा हामीले दिने तालिमले चाहिँ त्यहाँ चाहिँ कम्प्लिटली भनौँ न त्यो खालको होमस्टेको मर्म नबिगारोस् भन्ने बुझाइ र चाहना हाम्रो पनि छ होइन। त्यो हिसाबले यो एकदमै महत्त्वपूर्ण क्षणमा छौँ हामी, किनभने यहाँहरूको अमूल्य सुझाव अनुसार यो कार्यविधिलाई हामीले परिमार्जन गर्दै भोलि केन्द्रीय स्तरमा, प्रादेशिक स्तरमा र हाम्रो 753वटै पालिकामा चाहिँ यो खालको हिसाबले जानुपर्छ है भनेर जाने भएको हुँदाखेरि यहाँहरूले यसलाई चाहिँ बरु समय चाहिन्छ भने भोलि पनि केही समय दिएर हामी छलफल गरेर यसलाई जान सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले यहाँहरूसँग जोडिँदा आगामी दिनमा पनि यो परियोजनाबाट तपाईँहरूको होमस्टेसँग जोडिने, त्यसलाई चाहिँ अलिकति मार्केटिङसँग जोडेर हामीले कसरी प्रमोट गर्न सक्छौँ भन्ने हिसाबले पनि त्यस्तो खालको कुराहरू भोलिको दिनमा काम गर्ने अवस्था महासङ्घसँग जोडिएर प्लस तपाईँहरूको इन्डिभिजुअल कम्युनिटी होमस्टेसँग पनि जोडिएर जान सक्ने अवस्था चाहिँ रहन्छ भन्ने लाग्छ। अब यसमा हाम्रो परियोजनाको कार्यक्षेत्रमा अलिकति मैले कुरा राख्नुपर्दा हाम्रो अपी साइपाल, मनास्लु र कञ्चनजङ्घा यो रोडमा परेको कुनै होमस्टे कम्युनिटी होमस्टेबाट यहाँहरू हुनुहुन्छ भने होमस्टे महासङ्घ मार्फत अथवा सिधै हामीलाई पनि समन्वय गर्न सक्नुहुन्छ। यो बाहेक हामीले शुक्लाफाँटा, बर्दिया, त्यसपछि आएर लुम्बिनी, जनकपुर, ढोरपाटन र कोशी टप्पु यो एरियालाई चाहिँ अलिकति बढी जोड दिने भन्ने खालको छ। यो त्यो पेरिफेरीमा रहनुभएको यहाँहरू हुनुहुन्छ भने पनि त्यो ढङ्गको चाहिँ हामीसँग कनेक्ट भएर जोडिएर चाहिँ त्यो ठाउँलाई अझै बढी काम गर्ने खालको अवसर भोलिका दिनमा हुन्छ भन्ने मैले जानकारी गराउँदै र यहाँको बसाइ र यो कार्यक्रमको चाहिँ उत्तरोत्तर सफलता प्रगति कामना गर्दै मेरो छोटो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।